समाजमा अरू कहीँ पनि अस्तित्व छैन। र अब हामी फुटेर होइन, विभिन्न किसिमको पार्टीमा झोले भएर होइन, कार्यकर्ता भएर होइन, अधिकारविहीन एउटा मतदाता मात्रै भएर होइन, तर हामी एउटा सक्रिय रूपमा एक्टिभ मेम्बर भएर, नेता भएर, शासक भएर, नेतृत्व गर्न सक्ने क्षमता भएर र कसैलाई मानव अधिकारको हिसाबमा हामीले कसैलाई पनि गर्दैनौँ, हामी कसैलाई पनि हेला गर्दैनौँ, तर मानव अधिकारको नाताले मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्ववादी सिद्धान्तले, हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्तले हामीले यो देशमा सार्वभौम सत्ताको अधिकार मूलवासी मङ्गोललाई र यहाँ छरिएर बस्ने सम्पूर्ण देशवासीहरूलाई हामीले संरक्षण गर्नेछौँ। यो देशमा फेरि कुनै पनि विदेशी शक्तिहरूको इसारामा यो देश चल्ने होइन। यो देशको अब संविधान एक लेभलमा बनिसकेको छ, यसलाई संशोधन गरिनुपर्छ। त्यो संशोधन भनेको यहाँको 20% खस आर्यले मात्र होइन, तर यहाँको सम्पूर्ण मूलवासी मङ्गोलहरूको पनि आफ्नो अस्तित्व सुरक्षित गर्ने गरी, अधिकार सम्पन्न गर्ने गरी लेख्नुपर्छ। र अहिलेको समयमा जति नै समयमा हामीले हाम्रो मतदानहरू फेरा गरे पनि अबको मतदानले हाम्रो कमसेकम 2-4 महिनालाई आफ्नो जीविका उपार्जन गर्ने अधिकार अनि सम्पत्ति अनि सम्बन्ध अनि केही किसिमको आफ्नो न्यून अपर्च्युनिटीले होइन, तर हजारौँ हजार वर्षसम्मको मूलवासी मङ्गोलहरूलाई अधिकार सम्पन्न गर्ने, आफ्नो भविष्य, आफ्नो सन्ततिको भविष्य सुरक्षित मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र गर्न सक्नेछ। र अबको चुनावमा हजुरहरूले सक्दो गाउँ गाउँमा, आफ्नो टोल टोलमा अनि आफ्नो क्षेत्रहरूमा खालि केवल मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्ववादी सिद्धान्तलाई प्रचार गर्नु भएर अबको चुनावमा हामीले त्यसैभरि मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्व स्थापित गरेर हामीले अब आउने दिनहरूमा चाहिँ यसलाई कम्प्लिटली सरकारमा पुर्याएर आफ्नो अस्तित्व सुरक्षित गर्नेछौँ। र यो देशमा भएको बेरोजगारी समस्या, यहाँ सबैभन्दा धेरै युवाहरू विदेशमा जानु परेको समस्या र यो विदेशमा जानु परेको समस्यालाई नेपालभित्र नै उहाँहरूलाई यहाँ बस्न सक्ने, यहीँ नै हामीले रोजगारको अवसर दिएर यो देशलाई एकदमै समृद्धितिर अगाडि बढाउनेछौँ भन्ने उद्घोषका साथै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।